आज हामी बैंक एकाउन्टको बारेमा कुरा गर्न गइरहेका छौँ। बैंक एकाउन्ट भन्ने शब्द सुन्नासाथ हामीलाई एकदमै सामान्य हो जस्तो लाग्छ, तर गहिरिएर बुझ्दै जाने हो भने यो भित्र पनि धेरै काम लाग्ने कुराहरू हुन्छन् जुन तपाईँ हामी जस्ता सर्वसाधारण व्यक्तिहरूले थाहै पाएका हुँदैनौँ। एउटै ब्याङ्कमा पनि दुई दर्जनभन्दा बढी किसिमका खाताहरू हुने गर्छन् अनि खाता अनुसार हामीले पाउने सेवा सुविधा फिचर्सहरू पनि फरक हुने भइ नै हाले। तपाईँलाई विश्वास गर्न पनि गाह्रो लाग्न सक्छ, नेपालकै ब्याङ्कमा पनि कुनै कुनै यस्ता खाता यस्ता सुविधाहरू छन्, हामीले खाता खोलेर मात्र छोड्यौँ भने पनि ओभरअल ब्याङ्किङ प्रोडक्टमा छुट पाइनेदेखि लिएर सित्तैमा इन्सुरेन्ससम्म हुन्छ। हामीमध्ये कतिपय व्यक्तिहरूलाई त योसम्म पनि थाहा हुँदैन कि हामीले चलाइरहेको अथवा नयाँ खोल्न गइरहेको खाता कस्तो किसिमको खाता हो त, यो खाताको फिचर्स के के होला, फाइदा बेफाइदा के के होला, अथवा योभन्दा पनि अझै राम्रो अझै उत्कृष्ट विकल्प कुनै छ कि। यी कुराहरूमा हामीले ध्यानै नदिएर अथवा थाहै नपाएर हामीले ब्याङ्कमा खाता खोलेका हुन्छौँ। खाता खोल्न जाँदा हामीले एक दुईवटा फर्ममा जस्ट साइन गरिदिन्छौँ अनि त्यो ब्याङ्कमा भएको सबैभन्दा बेसिक सबैभन्दा नर्मल खाता जुन छ अथवा जुन खाताको टार्गेट आएको छ ब्याङ्कले त्यही खाता खोलिदिन्छ। हामी यत्तिकैमा खुसी हुन्छौँ। योभन्दा पछाडि न त हामीले केही बुझ्न चाहन्छौँ न त बुझ्ने वातावरण नै बन्छ। तपाईँको र मेरो मात्र होइन, लगभग 95% मान्छेको कथा व्यथा यही नै हो। 5% व्यक्तिहरू मात्र यस्ता स्मार्ट मान्छेहरू हुन्छन् जसले यी कुराहरू बुझेर आफ्नो लागि फाइदा उठाइरहेका हुन्छन्। यदि तपाईँहरू पनि ती 95% मान्छेहरूबाट हटेर 5% मान्छेमा पर्न चाहनुहुन्छ भने अबको जम्मा 7-8 मिनट जति समय यो भिडियोलाई छुट्याएर ध्यान दिएर हेर्नुहोला। बैंक एकाउन्टबारे A to Z बेसिकदेखि एडभान्ससम्म सबै कुरा म तपाईँलाई यही भिडियोबाट सिकाउने कोसिस गर्नेछु, त्यो पनि सबैले बुझ्ने गरी एकदमै सरल भाषामा। अझै केही कन्फ्युजन भए चाहिँ तल कमेन्ट गरेर सोध्ने ठाउँ त छँदैछ। यो भिडियोमा तपाईँलाई मैले बताउने कुराहरू हुन् नेपालमा खोल्न सकिने सबै प्रकारका खाताहरू, ती खाताहरूमा हुने सेवा सुविधा, फाइदा बेफाइदाहरू, तपाईँले पहिलोपटक खाता खोल्दै हुनुहुन्छ भने कुन खाता खोल्दा ठिक हुन्छ होला, वा खाता खोलिसक्नु भएको छ भने त्यो खातालाई परिवर्तन गरेर सबैभन्दा राम्रो खाता कसरी बनाउने होला। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। मैले सुरुमै पनि भनेको थिएँ, एउटै ब्याङ्कमा दुई दर्जनभन्दा बढी किसिमका खाताहरू हुन्छन्, तर ती खाताहरू छुट्याउने हो भने मुख्य दुई किसिमका मात्रै खाताहरू हुन्छन्। एउटा हो करेन्ट एकाउन्ट, अर्को सेभिङ एकाउन्ट। यसैलाई नेपालीमा चल्ती र बचत खाता भनेको हो। त्यसो भए दुई दर्जन बढी किसिमका खाताहरू के होलान् त? के ती खाताहरू होइनन्? ती पनि खाताहरू नै हुन्, तर यिनै दुईवटा खाताका हाँगाबिँगाहरू। कसै कसैले सिकाउने बेला मुद्दती र कल खातालाई पनि खाताको प्रकार नै हो भनेर सिकाएको पाइन्छ, तर यी खाताहरू अझै छुट्टै प्रकारका खाताहरू हुन्। यिनीहरूको बारेमा भिडियोमा पछाडि प्रसङ्ग आएपछि कुरा गर्ने नै छौँ। अहिले चाहिँ यी दुईवटा मुख्य खाताको बारेमा बुझौँ, चल्ती र बचत खाता। झट्ट सुन्दाखेरि चल्ती खाता भनेको नियमित चलाउन मिल्ने, आफू खुसी पैसा राख्न झिक्न मिल्ने, अनि बचत खाता भनेको चाहिँ पैसा झिक्न नमिल्ने, बचत मात्रै गर्ने खालको हो कि जस्तो लाग्छ। तर त्यसो चाहिँ होइन। चल्ती र बचत यिनीहरूको नाम मात्र हो। दुवै खातामा जुनसुकै बेला पैसा राख्न झिक्न मिल्छ, रेगुलर कारोबार गर्न मिल्छ। दुवै खाताको एटिएम, मोबाइल ब्याङ्किङ, चेक सबै पाइन्छ। यदि त्यसो हो भने फरक चाहिँ के होला त? कसरी छुट्याउने होला? कुन चल्ती खाता हो, कुन बचत खाता हो? छुट्याउनु पनि एकदमै सजिलो छ। जुन खातामा ब्याज आउँछ त्यो खाता बचत खाता हो र जुन खातामा आउँदैन त्यो चाहिँ चल्ती खाता हो। तर चल्ती खातामा ब्याजै आउँदैन भने यो खाता किन खोल्छन् होला? के ब्याङ्कलाई धनी बनाइदिनुला हो त? या त ब्याङ्कको पैसा किन खाइदिने जस्तो लागेर हो र? त्यसो चाहिँ केही पनि होइन। नर्मल्ली हामी सबैले खोल्ने बचत खाता नै हो, सेभिङ एकाउन्ट नै हो। तर केही त्यस्ता नियमहरू छन्, केही कारणहरू छन् जसले गर्दा हामीले करेन्ट एकाउन्ट खोल्नुपर्ने बाध्यता हुन्छ। जसमध्ये पहिलो कारण हो बिजनेस एकाउन्ट खोल्नको लागि। कसैको कुनै पसल छ, व्यापार छ, उद्योग छ, कुनै पनि खालको बिजनेस छ भने उक्त बिजनेस फर्मको खाता खोल्नको लागि करेन्ट एकाउन्ट नै खोल्नुपर्छ, सेभिङ एकाउन्ट खोल्नै पाइँदैन। तर कसै कसैले आफ्नो व्यक्तिगत सेभिङ खातामा फर्मको कारोबार गरिराख्नु भएको हुन्छ, यस्तो गल्ती चाहिँ तपाईँले नगर्नुहोला। र अर्को कारण हो लोन लिनुको लागि। कसैले ब्याङ्कबाट लोन लिँदै हुनुहुन्छ भने उहाँले पनि करेन्ट एकाउन्ट खोल्नुपर्छ। यदि व्यक्तिगत लोन लिँदै हुनुहुन्छ भने पर्सनल करेन्ट एकाउन्ट खोल्नै पर्यो। तर बिजनेसको नाममा चाहिँ लोन लिए पनि नलिए पनि खोल्ने खाता भनेको करेन्ट एकाउन्ट मात्रै हो, सेभिङ एकाउन्ट खोल्नै पाइँदैन। यो त थियो करेन्ट एकाउन्ट खोल्नै पर्ने कारणहरू। अब यसका फाइदा बेफाइदा पनि हेरौँ। करेन्ट एकाउन्ट खास गरी बिजनेस ओनरहरूको लागि हो, किनकि यसमा अनलिमिटेड ट्रान्जेक्सन गर्न पाइन्छ, कुनै रेस्ट्रिक्सन हुँदैन, जुन चाहिँ सेभिङ एकाउन्टमा गर्नै पाइँदैन। सेभिङ एकाउन्टमा विभिन्न किसिमका रेस्ट्रिक्सनहरू हुने गर्छन्, त्यसैले ठुला ठुला बिजनेस ट्रान्जेक्सनहरू स्मुथली चलाउनको लागि करेन्ट एकाउन्ट नै चाहिन्छ। त्यसै गरी बेफाइदाको त मैले अघि नै कुरा गरिसकेँ। नर्मली यसमा कुनै पनि किसिमको इन्ट्रेस्ट पाइँदैन। यही कारणले गर्दा खातामा ठुलो ठुलो डिपोजिट राख्ने व्यक्तिहरूलाई त समस्या पर्न जाने भयो, पाउनुपर्ने ब्याज नपाएर घाटा लाग्ने भयो। यही समस्याको समाधानको लागि अरू एउटा सहायक एकाउन्टको इन्ट्रोड्युस हुन्छ, त्यो हो कल एकाउन्ट। कल एकाउन्टमा के हुन्छ भने करेन्ट एकाउन्टमा जम्मा भएको पैसाको ब्याज जम्मा हुने काम हुन्छ। यसरी बिजनेस गर्ने मान्छेहरूलाई पनि करेन्ट एकाउन्ट खोलेर सेभिङ एकाउन्ट जस्तै फाइदा पुग्ने भयो। तर हामी साधारण व्यक्तिलाई चाहिँ सेभिङ एकाउन्ट मात्रै खोले पुग्छ, करेन्ट एकाउन्ट खोल्नु पर्दैन। अब लागौँ सेभिङ एकाउन्ट यानि कि बचत खातातिर। बचत खाताहरू चाहिँ धेरै किसिमका हुन्छन्। नर्मली एउटै ब्याङ्कमा दुई दर्जनभन्दा बढी किसिमका हुन्छन्। तर तपाईँहरूलाई बुझाउनको लागि मैले खातालाई तीनवटा क्याटेगोरीमा विभाजन गरेर राखेको छु। पहिलो हो नर्मल सेभिङ, यानि कि साधारण बचत खाता। नर्मल्ली हामी ब्याङ्कमा जाने बित्तिकै खोल्ने खाता यही नै हो। ब्याङ्कका कर्मचारीहरूले पनि सुरुमै खोलिदिने खाता यही नै हो। यहीँनिर हाम्रो गल्ती हुन जान्छ, किनकि यो खाता सबैभन्दा कम सेवा सुविधा भएको, सबैभन्दा कम ब्याजदर भएको खाता हो। यसमा मात्र एउटा फाइदा हुन्छ, त्यो हो यो खाता जिरो ब्यालेन्समा अथवा एकदमै कम मिनिमम ब्यालेन्समा खोल्न पाइन्छ। मिनिमम ब्यालेन्स भनेको कसैलाई थाहा नहुन सक्छ, यो चाहिँ खाता खोल्दाखेरि कम्तीमा त्यो खातामा राख्नै पर्ने खालको पैसा हो। तर यो खाता तपाईँले सकेसम्म नखोल्ने प्रयास गर्नुहोला। यसलाई तपाईँले थर्ड अप्सनको रूपमा लिन सक्नुहुन्छ, न कि फर्स्ट अप्सन। फर्स्ट अप्सनको लागि तपाईँले अर्को किसिमको खाता चुज गर्न सक्नुहुन्छ, त्यो हो स्पेसल क्याटेगोरीका खाताहरू। यी खाताहरूमा बढी ब्याजदर हुन्छ, बढी छुट सुविधाहरू हुन्छ, इन्सुरेन्ससम्म पनि पाइन्छ यसै खातामा र मिनिमम ब्यालेन्स पनि एकदमै कम अथवा जिरो नै हुन्छ। तर यी खाताहरू सबैले चाहिँ खोल्न मिल्दैन, केही स्पेसल ग्रुप, केही स्पेसल उमेर समूहको व्यक्तिले मात्रै खोल्न मिल्छ। जस्तै कि नारी बचत खाता नारीहरूले मात्रै खोल्न पाइने, बाल बचत खाता बच्चा बच्चीहरूले, बालबालिकाहरूले मात्रै खोल्न पाइने, तलबी खाता तपाईँ कुनै संस्थामा काम गर्दै हुनुहुन्छ, सरकारी अथवा प्राइभेट जुनसुकै कुनै न कुनै ब्याङ्क एकाउन्टको माध्यमबाट त तपाईँले तलब खानुहुन्छ नि, हो त्यो ब्याङ्कमा मात्रै खोल्न मिल्छ। बुबा आमा बचत खाता यो चाहिँ वृद्ध भइसक्नुभएका बुबा आमाले मात्रै खोल्न मिल्छ। यसरी ब्याङ्क नै पछि धेरै किसिमका विशेष खाताहरू हुन्छन् र सुविधाहरू पनि ब्याङ्क अनुसार नै फरक फरक किसिमका हुन्छन्। तर नर्मल सेभिङमा भन्दा केही न केही बढी सुविधा चाहिँ यसमा पक्कै पनि हुन्छ। अब तपाईँलाई यी सम्पूर्ण सुविधाहरू लिन चाहिँ मन छ, तर तपाईँ यी कुनै पनि ग्रुपमा पर्नु भएन भने तपाईँको लागि चाहिँ अर्को अप्सन छ, त्यो हो हाई मिनिमम ब्यालेन्स अकाउन्ट। यी खाताहरूमा विभिन्न सुविधाहरू पाइन्छन्। कतिपय सुविधाहरू त स्पेसल खाताभन्दा पनि बढी हुन्छन्, तर यी खाता खोल्नलाई मिनिमम ब्यालेन्स चाहिँ अलिकति बढी राख्नुपर्ने हुन्छ। कति राख्ने भन्ने कुरा चाहिँ ब्याङ्क अनुसार फरक परेको हुन्छ, 1000, 2000, 5000, कतिपय खाताहरू त 5 लाखदेखि 10 लाखसम्मका पनि हुन्छन्। यसरी तपाईँ खाता खोल्न जाँदा दुई मध्ये कुनै एउटा खाता खोल्नुहोला, तर यी दुई अप्सन तपाईँको लागि काम लागेन भने बल्ल नर्मल खाता वा साधारण बचत खातातर्फ जानुहोला। अलरेडी खाता खोलिसक्नु भएको छ भने पनि त्यो खाताको स्किम चेन्ज गरेर आफूलाई मन लागेको खाता बनाउन सकिन्छ। एकपटक ब्याङ्कमा रिक्वेस्ट गरी हेर्नुहोला। यी त थिए ब्याङ्क एकाउन्टको बारेमा सामान्य जानकारीहरू। अब मुद्दतीको बारेमा पनि सामान्य कुरा बुझौँ। मुद्दती खाता चाहिँ सबैभन्दा बढी ब्याज आउने खालको खाता हो। यसमा केही ठुलो पैसा सुरुमै जम्मा गरिन्छ अनि केही लामो समयसम्मको लागि राखिन्छ। तर आजभोलि धेरै सजिलो छ। तपाईँसँग ठुलो पैसा एकैपटक भएन भने थोरै थोरै पैसा महिनाको 1-1 हजार, 2-2 हजार पनि जम्मा गर्न मिल्ने खालका मुद्दती खाताहरू आएका छन्। यिनीहरूमध्ये तपाईँले जुनसुकै मुद्दती खाता खोले तापनि समय पुरा भइसकेपछि मात्र त्यो पैसालाई चलाउन झिक्न मिल्छ, बिचमै पैसा चाहिँ झिक्न मिल्दैन। तर अचानक चाहियो भने यसैबाट कर्जा चाहिँ निकाल्न मिल्छ। तर मुद्दती खाता खोल्नको लागि पहिलेदेखि नै कुनै न कुनै करेन्ट अथवा सेभिङ एकाउन्ट हुनुपर्ने जरुरी छ। यी त थिए खाता सम्बन्धी सम्पूर्ण जानकारीहरू। हवस् त यो भिडियोमा यति नै। आशा छ तपाईँले धेरै कुरा सिक्नुभएको होला। केही कुरा नबुझ्नु भएको भए चाहिँ कमेन्ट गरी सोध्नुहोला। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।